885 जना नेपालीले इजरायलबाट फर्कन नाम टिपाएका छन्। अनमोल केसी र फिल्म फर्की फर्कीको टिम विरुद्ध अदालतमा मुद्दा दायर। नेपाली क्रिकेट टोली स्वदेश फिर्ता। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले इजरायलबाट नेपाल फर्कन 885 जनाले नाम टिपाएको जनाएको जानकारी दिएकी छिन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै मन्त्री राणाले सरकारले इजरायल इरान बीच युद्धका कारण नेपाल फर्कन चाहने नेपालीलाई अनलाइन पोर्टल मार्फत विवरण लिने काम गरिरहेको बताइन्। इजरायल इरान बीच उत्पन्न द्वन्द्वका कारण सो क्षेत्र तथा अन्य प्रभावित मुलुकहरूमा रहेका नेपाली नागरिकहरूको सुरक्षालाई सरकारले प्राथमिकतामा राखेको उनको भनाइ थियो। जुन 17बाट अनलाइन पोर्टल खोलेर नेपाली नागरिकहरूको विवरण लिन सुरु गरेका छौँ र उक्त पोर्टलमा हालसम्म 885 जनाले दर्ता गर्नुभएको छ, परराष्ट्र मन्त्री राणाले भनिन्। अबको 1-2 दिनमा श्रम संसार भन्ने मोबाइल एप नागरिक एपसँग मिलाएर रिलिज पनि गर्न गइरहेका छौँ। त्यसपछि विश्वभरि रहेका जता पनि नेपालीहरू नागरिक हुनुहुन्छ, सरकारले युद्ध सुरु भएदेखि नै एडभाइजरी मार्फत इजरायल तथा इरानमा रहेका नेपाली नागरिकलाई विशेष सुरक्षा सतर्कता अपनाउन आग्रह गर्दै आएको मन्त्री राणाको भनाइ छ। अभिनेता अनमोल केसी र उनी अभिनीत फिल्म फर्की फर्कीको टिम विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। फिल्ममा आफ्नो नम्बर प्रयोग गरेको भन्दै नरेन्द्र बहादुर श्रेष्ठले मुद्दा दायर गरेको सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। मोबाइल नम्बर अनुमति बिना प्रयोग गर्दा आफूलाई मानसिक असर परेको श्रेष्ठको भनाइ छ। फर्की फर्कीमा अभिनेताले अभिनेत्रीलाई मोबाइल नम्बर दिएको एक दृश्यमा श्रेष्ठको मोबाइल नम्बर प्रयोग गरिएको जनाएको छ। त्यसले आफूलाई लगातार फोन आएर हैरान भएको उनको दायर गरेको मुद्दामा उल्लेख छ। मोबाइल नम्बर हटाउन आग्रह गर्दा पनि नहटाएकाले कारबाही र क्षतिपूर्ति समेत माग गरिरहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोली करिब 40 दिनको युरोप भ्रमण समाप्त गरेर आज स्वदेश फर्किएको छ। क्रिकेट टोली अपराह्न त्रिभुवन विमानस्थलमा आइपुगेको हो। टोलीलाई विमानस्थलमा नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले स्वागत गरेका थिए। नेपाली टोली आइसिसी विश्वकप लिग 2 को खेलका लागि स्कटल्यान्ड गएको थियो। स्कटल्यान्ड जानु अघि नेपाली टोलीले संयुक्त अधिराज्य युकेमा अन्तिम तयारी गरेको थियो। नेपाली टोलीले तयारीका क्रममा युकेमा खेलिएको 5वटै अभ्यास खेलमा विजय हासिल गरेको थियो। स्कटल्यान्डमा लिग 2 का खेल अघि स्कटल्यान्ड एसँग 2 अभ्यास खेल खेलेको थियो। पहिलो अभ्यास खेलमा पराजित नेपालको दोस्रो खेल वर्षाका कारण रद्द भएको थियो। त्यसपछि भएको नेदरल्यान्ड र घरेलु टोली रहेको लिग 2 का 4 मध्ये 3 खेलमा नेपालले विजय हासिल गरेको थियो। लिग 2 अन्तर्गतको सिरिज पश्चात भएको T20I सिरिजमा नेपाल दोस्रो भयो। 3 देश सम्मिलित त्रिकोणात्मक T20I सिरिजमा 2 जितका साथ नेपाल दोस्रो भयो। त्यसपछि T20 विश्वकपको तयारीका लागि नेपालको भारत, अस्ट्रेलिया र श्रीलङ्का भ्रमण रहेको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।